नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म सम्झना भुजेल। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। गत शुक्रबार मात्र Nepal Credit and Commerce Bank र तत्कालीन एपेक्स डेभलपमेन्ट बैंक बीच मर्ज हुने समयमा भएको अनियमितता छानबिन गर्न प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीबीआईले 13 जनालाई पक्राउ गरेको छ। मंसिर 11 गते मर्जरमा जाने सहमति पत्रमा हस्ताक्षर गरे पश्चात मर्जरको फाइदा उठाउँदै तत्कालीन एपेक्स डेभलपमेन्ट बैंकले दरबारमार्ग, लोकन्थली, इटहरी, सुर्खेत, नेपालगञ्ज शाखाहरूबाट अनियमित प्रक्रियाबाट कर्जा प्रवाह गरी बैंकलाई 1 अर्ब 50 करोड 96 लाख 33,984 रुपैयाँ नोक्सानी पुर्याएको भन्दै 13 जनालाई पक्राउ गरेको हो। उनीहरूलाई बैंकिङ कसुर तथा सजाय ऐन 2064 बमोजिम अनुसन्धान भइरहेको सीबीआईले जनाएको छ। के छ त एनसीसी बैंकको वास्तविकता? हेरौँ यो रिपोर्ट।
एनसीसी बैंकको 2 अर्ब घोटाला प्रकरण, 13 जना अधिकारी सीआईबीको फन्दामा। कमसल र कृतिम धितोमा कर्जा प्रवाह गरेको खुलासा। शुक्रबार नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोको टोलीले Nepal Credit and Commerce Bank लिमिटेडमा छापामारी तत्कालीन एपेक्स डेभलपमेन्ट बैंकका सञ्चालक समितिका अध्यक्ष सहित 13 जनालाई पक्रियो। 2 अर्ब रुपैयाँ घोटाला गरेको आरोपमा बैंकको बोर्ड बैठक बसिरहेकै बेला प्रहरीले उनीहरूलाई पक्रिएको हो।
एनसीसीसँग मर्जर भएको एपेक्स डेभलपमेन्ट बैंक थियो। त्यो मर्जर हुने क्रममा चाहिँ उनीहरूले एउटा लोन, विभिन्न किसिमको अनियमित कर्जाहरू प्रदान गरेको रहेछ। त्यसमा संलग्न व्यक्तिहरू चाहिँ पक्राउ परेको हो।
यी हुन् पक्राउ पर्ने व्यक्तिहरू। विष्णु प्रसाद धिताल, तत्कालीन एपेक्स डेभलपमेन्ट बैंकका अध्यक्ष। इच्छा बहादुर गुरुङ, तत्कालीन एपेक्स डेभलपमेन्ट बैंकको सञ्चालक। सुवर्णराज भण्डारी, तत्कालीन एपेक्स डेभलपमेन्ट बैंकको सञ्चालक। मधुबनलाल श्रेष्ठ, तत्कालीन एपेक्स डेभलपमेन्ट बैंकको सञ्चालक। ऋषिराज भट्ट, तत्कालीन एपेक्स डेभलपमेन्ट बैंकको निमित्त कार्यकारी अधिकृत। दुर्गा दत्त जोशी, तत्कालीन एपेक्स डेभलपमेन्ट बैंकको वरिष्ठ प्रबन्धक। रामचन्द्र बसौला, तत्कालीन एपेक्स डेभलपमेन्ट बैंकको सहायक महाप्रबन्धक। विकास श्रेष्ठ, तत्कालीन एपेक्स डेभलपमेन्ट बैंकको शाखा प्रबन्धक। सागर नेउपाने, तत्कालीन एपेक्स डेभलपमेन्ट बैंकको लोकन्थली शाखा प्रमुख। मानबहादुर राउत, तत्कालीन एपेक्स डेभलपमेन्ट बैंकको शाखा प्रबन्धक। विनीतमणि उपाध्याय, तत्कालीन एपेक्स डेभलपमेन्ट बैंकको सहायक महाप्रबन्धक। मोहन खरेल, तत्कालीन एपेक्स डेभलपमेन्ट बैंकको कर्जा अधिकृत। सुदीप थापा, तत्कालीन एपेक्स डेभलपमेन्ट बैंकको शाखा प्रबन्धक। पक्राउ परेका यिनीहरूलाई बैंकिङ कसुर तथा सजाय ऐन 2064 बमोजिम अनुसन्धान भइरहेको सीआईबीले जनाएको छ। चुक्ता पुँजी 8 अर्ब रुपैयाँ पुग्न बाँकी रहेको बैंकले यही विषयमा छलफल गर्न शुक्रबार सञ्चालक समितिको बैठक डाकेको थियो। संस्थापकमा रहेका एनबी समूहका लक्ष्मी बहादुर श्रेष्ठ र जित बहादुर श्रेष्ठले हक प्रद नसकार्ने बताएपछि समाधानका लागि बैंकका उपाध्यक्ष उपेन्द्र केशरी नेउपानेले शुक्रबार नै गभर्नर डाक्टर चिरञ्जीवी नेपाल र प्रवक्ता तथा नियामक विभाग प्रमुख नारायण पौडेललाई समेत भेटेका थिए। यही क्रममा सञ्चालक समितिमा सीआईबीले छापा मारेको थियो। राष्ट्र बैंकले नै केही दिन अघि सीआईबीलाई कारबाहीको लागि पत्राचार गरेको थियो।
1 अर्ब 50 करोड 96 लाख 33,984 रुपियाँ हानि नोक्सानी भन्ने सुरुवाती यो उजुरी भनौँ सूचना यस किसिमको प्राप्त भएको छ। हामी हेर्दैछौँ पछि टोटल एकिन रूपमा कति हुन्छ। बैंकिङ कसुर अन्तर्गत यो बैंकिङ कसुर तथा सजाय ऐन 2064 छ। त्यसमा उनीहरूको कसुर अनुसार फरक फरक सजाय तथा जरिवाना हुने प्रावधान छ। त्यही अनुसार कै अनुसन्धानमा छौँ हामी।
सीआईबीका अनुसार तत्कालीन एपेक्स डेभलपमेन्ट बैंकले दरबार मार्ग, लोकन्थली, इटहरी, सुर्खेत र नेपालगञ्जका शाखाबाट अनियमित प्रक्रियाबाट कर्जा प्रवाह गरेर 1 अर्ब 50 करोड 96 लाख रुपैयाँ घोटाला भएको छ। करिब 26 जना नक्कली ऋणी तयार पारेर पुँजी अपचलन गरिएको थियो। खोला र बगरको जग्गा धितो राखेर नक्कली ऋणी सृजना गरेर एपेक्स डेभलपमेन्ट बैंकले 2 अर्ब रुपैयाँको ऋण जारी गरेको थियो। एनसीसी बैंकमा एपेक्स डेभलपमेन्ट बैंक मर्जर भइसकेको छ। के भएको थियो? कमसल धितो भिरालो पाखोबारी बाटो नपुगेको जग्गाहरूको अधिक मूल्याङ्कन गरी कर्जा लगानी गरेको पाइएको प्रहरी अनुसन्धानबाट देखिएको छ। यस्तै कृत्रिम ऋणीहरू समेत खडा गरी कर्जा प्रवाह गरेको सिआइबीले जनाएको छ। निश्चित क्षेत्रको कमसल जमिनहरूमा विभिन्न ऋणीहरू खडा गरी कर्जा अधिकेन्द्रित गरेको, ऋणीको नक्कली आयस्रोत सम्बन्धी विवरणहरूलाई स्वीकृत गर्ने गरेको कागजपत्रमा देखिएको छ।
धितोहरू चाहिँ कमसल खालको राखिएको, त्यसमा चाहिँ अधिक मूल्याङ्कन गरेर कर्जा लगानी गरे, अनि कृत्रिम ऋणीहरू चाहिँ खडा गरे अवस्था, अनि मोटर बाटो नभएको जग्गाहरूमा चाहिँ मोटर बाटो भनेर प्रमाणित भएको भनेर यस्ता यस्ता थुप्रै किसिमका कमजोरी अनियमितता गरेको भन्ने हिसाबको सूचनालाई आधार मान्दै हामीले अनुसन्धान अगाडि बढाएको छौँ।
मोटर बाटो नभएको भिरलो पाखो बारीहरू खेत वन क्षेत्र भएको जग्गाहरूमा बाटो भएको प्रमाणित समेत बैंकका अधिकारीहरूले गरेका थिए। धितो निरीक्षण, कर्जा निर्णय, जग्गा किनबेच, रोक्का, कर्जा तमसुक, कर्जा प्रवाह एकै दिनमा गरेको देखिँदा अनियमिततालाई थप पुष्टि भएको प्रहरीको दावी छ। कमसल जग्गाहरू धेरै टुक्रा पार्ने र धेरै ऋणीहरूको नाममा धेरै कर्जा दिने गरेको, कर्जा तमसुकहरूमा एकल ऋणीको मात्रै सहीछाप गराई साँचीहरू समेत नराखी कर्जा दिएको, साबा र ब्याजमा नियमित रूपमा भुक्तान नगरेका ऋणीहरूलाई पुनः दोस्रो कर्जा प्रवाह गरेको देखिएको छ। एउटै व्यक्तिहरू सञ्चालक हुने र पुराना खराब ऋणीहरूलाई संरक्षण समेत गरेको प्रहरीको भनाइ छ। सर्वसाधारण निक्षेपकर्ताको निक्षेपको सुरक्षालाई भन्दा ऋणीको सुविधालाई ध्यान दिई कर्जा दुरुपयोग गरेको र अधिकांश धितो मूल्याङ्कन प्रतिवेदनहरू यथार्थपरक नरहेको अनुसन्धानले देखाएको सिआइबीले जनाएको छ। यता राष्ट्र बैंकले पनि बैंक हस्तक्षेपको तयारी थालेको बुझिएको छ। ब्युरो रिपोर्ट, खोज खबर।
2 अर्ब ऋणमध्ये 48 करोड रुपैयाँ भुक्तानी भइसकेको छ। यसअघि 28 वैशाखमा उच्च अदालत पाटनको एपेक्स डेभलपमेन्ट बैंकको हिसाब छुट्टै राख्न एनसीसीलाई अन्तरिम आदेश जारी गरेको थियो। एपेक्स गाभ्न राष्ट्र बैंकले नै अनुमति दिएको थियो, तर खराब अवस्थामा पुगेको बैंकलाई गाभ्न दिएकै कारण एनसीसीमा थप समस्या आएको बताइएको छ। एनसीसी बैंकमा यसअघि पनि एनबी समूह लगायतको कारण बैंक धराशायी भएको थियो। बैंकमा राष्ट्र बैंकले व्यवस्थापन नै पठाएर सुधार गरेको थियो। राष्ट्र बैंकले धराशायी भएको बैंकमा अन्य कमजोर अवस्थाकै बैंक मर्ज गर्न अनुमति दिएकोमा आलोचना पनि भएको थियो। कार्यक्रममा एकैछिन ब्रेकपछि राजधानीको इतिहास धरोहरमाथि भएको राजनीति सम्बन्धी थप प्रसंग लिएर उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। काठमाडौँको सौन्दर्य हो रानी पोखरी। काठमाडौँको मुटुमा रहेको रानी पोखरीसँग पर्यटकीय मात्र नभई ऐतिहासिक तथा आध्यात्मिक आस्था पनि गाँसिएको छ। अहिले 2.5 वर्ष अघिको विनाशकारी भूकम्पका कारण जीर्ण बनेको रानी पोखरीको पुनर्निर्माणका नाममा राजनीति मौलाएको छ। हुन पनि रानी पोखरी पुनर्निर्माणबारे यसअघि नै काठमाडौँ महानगरका मेयर र उपमेयरबीच विवाद चुलिएको थियो। त्यसयता विज्ञहरूको समूहले रानी पोखरी पुरानै शैलीमा निर्माण गर्ने भनेर प्रतिवेदन दिए पनि अझैसम्म काम अघि बढ्न सकेको छैन। किन अघि बढेन त रानी पोखरी पुनर्निर्माणको काम? के छ त वास्तविकता? हेरौँ यो रिपोर्ट।
जुङ्गाको लडाईँले रानी पोखरीको पुनर्निर्माण अलपत्र। माछा पौडने पुरातात्विक पोखरी बन्यो घाँसे मैदान। नक्सा उपलब्ध गराउन पुरातत्व विभागको आलटाल।
हेर्नुहोस् त यो दृश्य। अब तपाईलाई लाग्ला यो कुनै घाँसे मैदान हो, तर नझुक्किनुहोस्, यो न त कुनै घाँसे मैदान हो न त कुनै खेल मैदान नै। यो त काठमाडौँको ऐतिहासिक धरोहर मानिएको रानी पोखरीको दृश्य हो। 32 रोपनी जग्गामा फैलिएको यो रानी पोखरी कुनै समय निकै हराभरा थियो। माछाको सौन्दर्य हेर्ने पर्यटकको पनि भिड नै हुन्थ्यो, तर अहिले यहाँ खण्डहर जमिन बाहेक केही देखिँदैन। 2072को विनाशकारी भूकम्पपछि रानी पोखरी क्षतिग्रस्त भएको भन्दै पुनर्निर्माण गर्नका लागि यहाँ रहेका माछा र पानी हटाइयो। तर 2.5 वर्ष बितिसक्दा समेत पुनर्निर्माणको काम त परै जाओस्, टेन्डर प्रक्रियामै काम अल्झिएको छ। अझ पोखरी निर्माणमा सरोकार राख्ने निकायका पदाधिकारी बीच नै आरोप प्रत्यारोप समेत बढेको छ। केही समय अघि मात्रै काठमाडौँ महानगरपालिकाले पुनर्निर्माण थालेको पोखरीमा रड र कंक्रिटयुक्त पर्खाल लगाइएपछि विवाद सुरु भयो। त्यस यता अहिले पुनर्निर्माणको सम्पूर्ण काम ठप्प छ। किन रोकियो रानी पोखरीको पुनर्निर्माण? महानगरपालिकाका मेयर र उपमेयर बीच नै विवाद चुलिएपछि पुरातत्व विभागका पूर्व महानिर्देशक विष्णुराज कार्कीको संयोजकत्वमा विज्ञ टोली गठन भएको थियो। त्यो टोलीले पोखरी पुनर्निर्माण मल्लकालीन शैलीमा गर्न सुझाव सहितको प्रतिवेदन महानगरपालिकालाई बुझायो। प्रतिवेदनपछि महानगरपालिकाले पुरातत्व विभागलाई मल्लकालीन शैली र नक्साका लागि पत्राचार समेत गरेको थियो। तर पुरातत्व विभागले अहिलेसम्म नक्सा उपलब्ध गराउन सकेको छैन। आखिर किन नक्सा उपलब्ध गराउन ढिला गर्यो त पुरातत्व विभागले?
को अनुसार हामीले अगाडि त्यो कन्सर्न डकुमेन्ट्स अथवा plan, elevation, drawing, design, cost estimate चाहिँ फरवर्ड गरिसकेको अवस्था छ। त्यो हामीलाई लाइन उपल्लो निकायबाट यो कसले इम्प्लिमेन्ट गर्ने, कसले एक्जिक्युट गर्ने लाइन प्राप्त भएपछि हामी तुरुन्तै त्यसलाई अगाडि बढाउँछौँ।
काठमाडौँ महानगरपालिकाले केही समय अगाडि आधुनिक शैलीको पुनर्निर्माणका लागि तयार पारेको नक्सामा रानी पोखरीको क्षेत्रफलका विषयमा समेत विवाद भएको थियो। विज्ञहरूका अनुसार भूकम्पबाट क्षतिग्रस्त हुनु पूर्व रानी पोखरीको वास्तविक क्षेत्रफल 25,200 वर्गमिटर थियो। यसको लम्बाइ 180 र चौडाइ 140 मिटर थियो। तर महानगरको नयाँ नक्सामा पोखरीको आकार समेत घटाएर 12,042 वर्ग मिटरमा समेट्ने गरी नयाँ डिजाइन गरिसकेपछि सर्वत्र आलोचना भयो। विवादपछि महानगरपालिकाले रानी पोखरी निर्माणको काम निकै चुनौतीपूर्ण रहेको पुनर्निर्माणका लागि समय लाग्ने जनाएको छ।
अब ढिलो चाहिँ हुने जस्तो चाहिँ देखिन्छ। किन देखिन्छ भने टाइम चाहिँ लाग्छ। यो रानीपोखरी बनाउने आफ्नो ठाउँमा छ, जुन बेलामा बनाएको छन्, जुन मल्लकालीन शैलीमा बनेको छ त्यही रूपमा बन्नुपर्छ भन्ने अहिले विज्ञको जुन सुझाव आएको छ। प्राविधिक अब रिपोर्ट अनुसारको प्राविधिक पक्ष ठिक छ भने त त्यही अनुसारको चाहिँ बन्छ।
यता भूकम्प गएपछि पुनर्निर्माण गर्ने उद्देश्यसहित अस्तित्वमा आएको पुनर्निर्माण प्राधिकरणमा 3 वर्ष नपुग्दै 3वटा नेतृत्व परिवर्तन भयो। भूकम्पले भत्किएको केही सम्पदा पुनर्निर्माणको काम जारी रहे पनि रानी पोखरीका विषयमा भने प्राधिकरणसँग पनि कुनै योजना छैन।
रानी पोखरीको अब काठमाडौँ महानगरपालिकाले र पुरातत्व विभागले अगाडि बढाइरहेको अवस्था हो। अहिले अलिकति विवादित भएको कारणले अलिकति ढिला भएको छ।
350 वर्ष पुरानो ऐतिहासिक रानी पोखरीको मल्लकालीन शैलीमा पुनर्निर्माण गर्नुपर्ने इतिहासविद, सांस्कृतिकविद र स्थानीयको माग छ। इतिहासमा उल्लेख भए अनुसार प्रताप मल्लका कान्छा छोरा चक्रवर्तीन्द्रको मृत्युपछि रानीलाई शोकबाट मुक्त गराउन विक्रम सम्वत 1727मा 2 वर्ष लगाएर पोखरी निर्माण गरिएको थियो। इतिहास बोकेको यो पुरातात्विक सम्पदालाई विवादको विषय बनाइनु विडम्बना हो। त्यसैले चाँडो भन्दा चाँडो यसको पुनर्निर्माण हुनुपर्छ। खोज खबरका लागि क्यामेरामा उत्सव वाग्ले र राकेश बाडेका साथ विष्णु बसौलाको रिपोर्ट।
काठमाडौँ महानगरपालिकाको स्वामित्वमा रहेको रानी पोखरीको पुनर्निर्माण कार्यको सुरुवात भएको 2 वर्ष पुग्दा समेत कसरी बनाउने भन्ने विवाद अझै पनि उस्तै छ।
पुरातत्व विभाग र महानगरपालिका बीचको विवादका कारण अहिले पनि रानीपोखरी कहिलेसम्म बन्ने र कस्तो बन्छ अझै बन्न सक्ने अवस्था देखिँदैन। त्यसमाथि एउटै निकायका प्रमुख र उपप्रमुख बीच समेत निर्माण कार्यमा दुई किसिमको बुझाइ देखिनुले स्पष्ट गरेको छ कि रानीपोखरीको पुनर्निर्माणमा चर्को राजनीति घुसेको छ। हौस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 4233074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।